अन्ततः दोस्रो दिन भनिएको बन्द सत्र महाधिवेशन सुरु भएको तेस्रो दिनबाट सुरु भएको छ। महाधिवेशन प्रतिनिधिहरू बन्द सत्र हलमा प्रवेश गरिसकेका छन् र यहाँबाट 6वटा प्रतिवेदन पारित गर्नुपर्नेछ। त्यो प्रतिवेदन पारित भएपछि सम्पूर्ण जिम्मेवारी निर्वाचन आयोगमा जानेछ। त्यसपछि बल्ल निर्वाचन प्रक्रियाको थप प्रक्रिया सुरु हुने जनाइएको छ। आज सभापति, उपसभापति, महामन्त्री, अनुशासन समिति लगायतले यस हलबाट प्रतिवेदन पेश गरेर त्यो प्रतिवेदन पारित भएपछि बल्ल निर्वाचनको प्रक्रिया सुरु हुनेछ। महाधिवेशनको हल यहाँबाट यहाँ सभापति लगायत नेताहरूले यहाँबाट प्रतिवेदन पेश गर्नेछन्। तर्फ महाधिवेशन प्रतिनिधिहरू छन्। करिब 4000 हाराहारीका महाधिवेशन प्रतिनिधिहरू यो हलमा आउने बताइएको छ।
सबैलाई नमस्कार, नमस्कार, जय घन्टी।
शानदार ढङ्गले उद्घाटन गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। जय घन्टी, जय घन्टी, जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको यस ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशनमा र यसको बन्द सत्रको उद्घाटन यस समारोहमा उपस्थित रहनुभएका सम्पूर्ण प्रतिनिधि मित्रहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट न्यानो, अति न्यानो जय घन्टी।
मुख्य नेतृत्व जुन कुरा छ त्यसमा क्लियर छ। त्यो नेतृत्व अहिलेको यो अवस्थासम्म आउनु उहाँहरूको भूमिका हो र अझै पनि उहाँहरूले नै गर्नुपर्छ भन्ने कुरामा सबैजना त्यसमा एकमत हो।
अब कति समय गर्ने त? नेतृत्व कति समय गर्ने?
होइन, त्यसमा त पार्टीको विधानले पनि क्लियर गरेको कुरा छ, त्यसमा मैले बोल्नै पर्दैन। दुई कार्यकाल भन्ने कुरा प्रष्ट भएपछि अब मैले यसमा थप बहस गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्योभन्दा म अब्बल छु म भन्दिनँ, म यति मात्रै भन्छु, म प्रष्ट छु आफ्नो कुरामा, आफ्नो विचार प्रष्टसँग राख्न सक्छु। त्यस कारणले गर्दाखेरि पार्टीभित्र भएका विभिन्न केही कमी कमजोरी भयो भने प्रष्टसँग असहमति राख्न सक्छु। त्यस कारणले पार्टीलाई ट्र्याकमा लानका लागि पनि म आफ्ना विचारहरू राख्न सक्छु भन्ने मलाई लाग्छ। त्यस कारणले नीति र नेतृत्व दुइटै सक्षम हुनुपर्छ भन्दै गर्दा मेरो दाबी हो। तर यसको मतलब के होइन भने म चाहिँ फरक हो, अरू चाहिँ होइन, मेरो आशय त्यो होइन। मेरो उम्मेदवारी अब म एउटा भर्खर भर्खर लामो समय पत्रकारिता गरेर पार्टीमा प्रवेश गरेँ, त्यो सँगसँगै भक्तपुर 2बाट निर्वाचन पनि जितेँ र मैले पत्रकारिता गर्दै गर्दा पनि जहिले पनि वैकल्पिक राजनीतिको वकालत गरेँ। यो देशमा पुरानाहरूबाट सम्भव छैन। मेरा हजुरबुवा पुस्ताहरू परिवर्तनको लडाइँ लड्दा लड्दै कैयौँ बितेर गइसके, मेरा बुवा पुस्ताको ढाड कुपुरो भयो। कम्तीमा मेरो अवस्था पनि यस्तै भयो भने मेरा छोरा पुस्ताको के हुन्छ भनेर जहिले वकालत गरेँ। त्यस कारणले गर्दाखेरि आज भक्तपुर 2बाट निर्वाचित भएर यहाँ आउँदै गर्दाखेरि अब केन्द्रीय सदस्य बनेर परिवारभित्र अझ पूर्ण जिम्मेवार भएर काम गर्ने इच्छा छ, एउटा सिपाही भएर काम गर्ने इच्छा छ मेरो। लोकतन्त्रको सौन्दर्यता हो त्यो भनेको, सबैले आफ्नो विचार राख्न पाउँछ, आफ्ना सोचहरू राख्न पाइन्छ होइन। तर पार्टीको विधान या कसैले परिकल्पना नगरेको कुरा सम्भवतः त्यो कुरा खासै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। तर त्यसलाई लोकतन्त्रको एउटा सौन्दर्यकै रूपमा लिनुपर्छ, विचार हो सबैको आफ्नो।
संसद सँगसँगै पार्टीभित्रको आन्तरिक एउटा राजनीति, आन्तरिक नीति विधिका कुराहरूमा युवाको प्रतिस्पर्धा हुनुपर्छ, युवाहरूको सहभागिता हुनुपर्छ भनेर म अगाडि आएको छु। अनि हामी संसदीय व्यवस्थामा छौँ जहाँ संसदीय दल हुन्छ, राजनीतिक दल हुन्छ, राजनीतिक दललाई प्रतिनिधित्व गरेर हामी संसदमा पुग्छौँ र त्यो राजनीतिक दलको विचार, राजनीतिक दलको त्यो नीति, राजनीतिक दलको विधिबाट नै संसद सरकार चल्ने भएको कारणले गर्दाखेरि एउटा चाहिँ संसद सँगसँगै राजनीतिक दलभित्र पनि आफ्नो चाहिँ सक्रिय सहभागिता भइरहँदाखेरि त्यो सरकारको सञ्चालनको कार्यदिशा अथवा चाहिँ संसदभित्र पनि विभिन्न हुने विधायकी छलफलका कुराहरूमा पनि पार्टीभित्रबाट हामीले चाहिँ एक खालको चाहिँ विचार मन्थन, एक खालको नीति निर्माण, एक विचार निर्माणको कुराहरूमा सहभागी भएर संसद र सरकार दुवैलाई चाहिँ हामीले सघाउन सक्छौँ जस्तो मलाई लाग्छ। र एउटा सांसद भइरहँदा सँगसँगै पार्टीभित्र भइरहँदाखेरि त्यो दुइटैको तालमेल मिल्यो भनेदेखि अझै काम गर्नको लागि सहज हुन्छ भनेर मैले त्यसरी बुझेको छु।
अहिले त्यो पक्ष विपक्ष भन्ने कुराहरू चाहिँ केही पनि छैन। निश्चय पनि चुनावमा जाँदै गर्दाखेरि प्रतिस्पर्धीको रूपमा एक व्यक्तिको प्रतिस्पर्धीको रूपमा अर्को व्यक्ति उभिने भन्ने कुरा त्यो स्वाभाविक एउटा चाहिँ प्रक्रियाको रूपमा, एउटा निर्वाचनको चुनावी प्रक्रियाको रूपमा, प्रणालीको रूपमा चाहिँ मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ त्यो यो गुट त्यो गुट भन्ने चाहिँ छैन। सिङ्गो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक अधिवेशनमा हामी छौँ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा चाहिँ सार्वभौम मतदाताबाट, सार्वभौम सदस्यहरूबाट चुनिएर प्रतिनिधिहरू आउनु भएको छ र त्यो प्रतिनिधिहरूबाट चाहिँ हामी निर्वाचित हुने हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले कुनै पनि गुट, उपगुट अथवा समूह, उपसमूह भन्ने त्यस्तो केही पनि छैन। एउटा सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशनको दिशामा छ र हामी पनि त्यसैमा सहभागी हुँदैछौँ।
जेनजी आन्दोलनको म्यान्डेटबाट आएको सरकारमा कतै न कतै त्यहाँनिर सम्बोधन भएको छ। पार्टीमा पनि आधिकारिक रूपमै चाहिँ यसलाई चाहिँ प्रश्रय दिएर अगाडि बढ्ने भन्नका लागि हो। विशेष गरी योग्य साथीहरू भनेका प्रतिनिधि सभा सदस्य हुनु चाहिँ यता जनप्रतिनिधिको तर्फबाट भयो, यो पार्टीसँग सम्बन्धित हो भनेको पार्टीका तर्फबाट उम्मेदवार भएर गएका साथीहरू त हिजोका दिनमा जनप्रतिनिधि भइसकेपछि त साझा जनप्रतिनिधि हो र यो पार्टीभित्रको राजनीतिका कुरा हो र पार्टीभित्रका राजनीतिका कारणले गर्दाखेरि केन्द्रमा रहने, किनकि हामीले त त्यही भएको कारणले गर्दाखेरि जिल्लामा नयाँ साथीलाई चाहिँ अवसरहरू दिएका छौँ, प्रदेशमा नयाँ साथीहरूलाई चाहिँ अवसर दिएका छौँ, केन्द्रमै रहने र विशेष गरी केन्द्रसँग समन्वय गर्नलाई सहज हुने भएका हिसाबले गर्दाखेरि पनि चाहिँ त्यो भएको भएर हामीले अब यसलाई चाहिँ त्यसरी लिएका छैनौँ। अब कतिपय साथीहरूको अलिकति गलत खालका बुझाइका कारणले पनि यस्तो भएको हुनसक्छ।
यो देशको भविष्य परिवर्तन आजको आवश्यकता हो भन्ने नेपाली नागरिकलाई बोध भएर त्यही चेतनाका कारण 2/3को नजिकको मतदान गर्नु हो। आज जनताले दिने दिइसके, हेर्नुहोस् हामीलाई जनताले मत दिने दिइसके, 2/3 बनाउने बनाइदिइसके, हामीलाई सरकार बनाउन मत दिइसके। अब जनतालाई दिने बेला आएको छ। त्यो जनतालाई दिनका लागि सरकार मार्फत पार्टीले निर्देशन गर्न सक्ने क्षमता राख्न र त्यो तागत राख्न सक्छु भन्ने उद्घोषका साथ मैले आफ्नो मनोनयन पत्र दर्ता गरेको।
तपाईँको केन्द्रीय सदस्य पश्चात तपाईँ पदाधिकारीको लागि पनि उम्मेदवारमा जानुहुन्छ कि केन्द्रीय समिति सदस्यकै हैसियतले पार्टीमा काम गर्नुहुन्छ?
मैले केन्द्रीय सदस्य खुल्लाबाट दर्ता गरेको छु। त्यस पश्चात सदस्यहरूबाट मलाई विजयी गराउनु भयो भने म सहमहामन्त्रीको उम्मेदवारमा मनोनयन पत्र दर्ता गर्ने मैले इच्छा राखेको छु।
सभापतिज्यूले आज बन्द सत्रको सम्बोधन गर्दै गर्दाखेरि विभिन्न गुट उपगुट रूपमा नअल्मलिनुहोस्, खुल्ला रूपमा आउनुहोस् भन्नुभएको छ। तपाईँ कुन गुटतर्फबाट महामन्त्रीको लागि चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ, कुन समूहबाट उम्मेदवारी दिँदै हुनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि कसैले समूह छ, समूह बनाउँछ, समूहका माध्यम मार्फत मत माग्छ, समूहमा नाम अटाउँछ भने त्यसलाई मत नदिनु। किनभने यो इन्डिभिजुअल व्यक्ति उठ्ने हो एक। दोस्रो कुरा, यहाँ कसैको लहरमा मत दिने होइन। समयको क्रमसँगै हाम्रो पार्टीले दुई कार्यकाल भनेको छ। दुई कार्यकाल चाहिँ भनेको पश्चात मैले त मेरा आत्माले त त्यही भन्थ्यो होला, तर पार्टीको विधान, नियम, विधि, पद्धति, कानुन मान्ने पार्टी भएकाले पार्टीको विधान बमोजिम त्यतिखेर चाहिँ 10 वर्ष पछाडि अरू सोचौँला, आज यतातर्फ नजाउँ।
म शीतलराज भूषाल।
स्वागत छ सिरागुरामा।
सबै हाम्रो प्रतिनिधिको अलिकता सबैको लिस्ट नआएको हुनाले अलिकता टाइम लाग्यो, सिस्टमले काम गरिरहेछ। अब त्यो धेरै भयो नि त, हाम्रो ठुलो पार्टी भयो, एक नम्बर पार्टी भयो होइन। यसले गर्दा अब पहिला जस्तो सानो भएको भए चाँडो चाँडो हुन्थ्यो जे कुरा पनि, अब ठुलो भइसकेपछि यो मिलाउन अलि टाइम लागेको। म आफै पनि उम्मेदवार नै हो होइन, लुम्बिनी प्रदेशबाट मैले उम्मेदवारी दिँदैछु। मेन अहिले हामीले अब पहिलेदेखि नै काम नगर्ने गफ गर्ने मात्रै नेतृत्व पाइरहेको हो। अब यसलाई पनि फिल्टर गर्ने बेला भएको छ अब होइन, पहिलो महाधिवेशन हो, यसबाट फिल्टर हुन्छ। पहिला अब हामीले फिल्टर गर्न सकेनौँ, अबको यो प्रथम ऐतिहासिक महाधिवेशनबाट त केही न केही फिल्टर हुन्छ नै भन्ने लागिरहेछ होइन। त्यसमा अब राम्रो काम गर्ने टिम भएपछि देशले एउटा गति लिन्छ भन्ने हाम्रो ठुलो आशा छ। यसलाई अब सबैलाई मिलाएर लाने होइन, सबैले देश बनाउनमा कुनै पार्टी होइन कि देश बनाउनमा हामी सब नेपाली नै लाग्यो भने देश बन्छ, अवश्य बन्छ भन्ने हो। एउटा यो मिडिएटरको पनि काम हुन्छ। केन्द्रीय सदस्य भनेको माथिका कुरा कार्यान्वयन गर्न तलसम्म पुर्याउने र तलका गुनासाहरूदेखि लिएर समस्याहरूलाई माथिसम्म ल्याउने एउटा मिडिएटरको काम हामीले गर्न सक्छौँ।
प्रथम ऐतिहासिक महाधिवेशनमा तपाईँको केन्द्रीय सदस्यको उम्मेदवारी किन?
यो प्रथम हाम्रो ऐतिहासिक महाधिवेशन हो।
यो देशैभरिबाट हाम्रो जुन उत्साहका साथ चाहिँ यहाँ हाम्रा घन्टी मित्रहरू आइरहनु भएको छ, त्यसले यसको ऐतिहासिकतालाई अझ ठुलो रूपमा उजागर गरेको छ। मलाई लाग्छ यो महाधिवेशनले अब हामीले चाहिँ नि चयन गर्ने नेतृत्वले देशलाई निर्दिष्ट दिशामा लगेर एउटा नीतिगत स्पष्टतासँगै देशलाई अग्रगामी रूपमा चाहिँ नि विकासको धारमा लानलाई मद्दत गर्छ भन्ने हाम्रो विश्वास हो।
अहिले चाहिँ यो महाधिवेशनको बन्द सत्र चल्दै गर्दा हिजोका दिनमा विभिन्न गुटहरू उपगुटहरू बन्यो, रासोपा पनि पुरानै परम्परागत पार्टीभन्दा पनि पछाडि पर्यो भन्ने आलोचना पनि छ। तपाईँ कुन गुट अन्तर्गत पर्नुहुन्छ कि के हो खास?
यो धेरै चताचुल्ल चाहिँ नि सोधिने प्रश्नहरू भए होइन। वास्तवमा रासोपामा गुटै छैन। रासोपा एकदम एउटा सिङ्गो एक ढिक्क पार्टी।
प्रिय साथीहरू, राजनीतिक दलका रूपमा जो यात्रा छोटो भए पनि सहज पक्कै पनि थिएन। यो यात्राका दौरानमा आएका घुम्ती र मोडहरूमा यहाँहरू जसरी सहभागी हुनुभयो, यहाँहरू सबै यसको साक्षी हुनुहुन्छ। विभिन्न मञ्चमा, विभिन्न दस्तावेजमा यसका यात्राका बारेमा, यसका घुम्ती मोड उकाली ओह्रालीका बारेमा मैले बताउँदै आइरहेको छु। तिनै कुरालाई फेरि दोहोऱ्याउनु समयको बर्बादी मात्र हुनेछ। तर यति चाहिँ भन्न चाहन्छु, आज हामी जुन मोडमा आइपुगेका छौँ, साँच्चै नै हामीले देखेको एउटा सपनालाई आधिकारिकता, वैधानिकता प्रदान गर्ने यो महाकुम्भ तपाईँ हाम्रो पार्टीको, हाम्रो राजनीतिक जीवनको र समग्रमा यस देशको भविष्यको दिशानिर्देश गर्ने एउटा महान र ऐतिहासिक अवसर हो। हामी सबैले इमान्दारिताका साथ यो अवसरलाई सदुपयोग गर्नुपर्नेछ भन्ने कुरामा म यहाँहरूलाई दृढ हुन अनुरोध गर्न चाहन्छु। साथीहरू, विभिन्न अभियानबाट जीवनमा कहिल्यै राजनीति नगरेको मानिसले राजनीति गर्ने अभिप्रायबाट र स्थापित विभिन्न राजनीतिक दलहरूबाट जम्मा भएर हामी विशाल रासोपा बनेका हौँ। यस हलभित्र आज प्रतिनिधिका रूपमा जम्मा हुनुभएका तपाईँ साथीहरू मूलत देशभक्तिको प्रतिनिधित्व गर्नुहुनेछ, यो कुरामा म निर्धक्क हुन सक्दछु। विषम परिस्थितिमा यो दल स्थापना भएको हो र विषम परिस्थितिलाई हेरेर नेपाली नागरिकले आफ्नो अथाह विश्वास हामीमाथि खन्याएका हुन्। संसारको राजनीतिक इतिहासमा विरलै हुने घटना, पहिलो महाधिवेशनभन्दा अगाडि दलको झन्डै 2/3 सरकार हामीले प्राप्त गरेका छौँ। अब हाम्रा सामु दुईवटा बाटो छन्। यो उपलब्धिलाई लिएर यसको महिमा गान गाएर हिँड्ने कि यो उपलब्धिलाई परिणाममा बदल्ने, हाम्रा सामु यी दुई चुनौती छन्। मैले जो कोहीलाई सोधेँ भने पनि हामी यसको सफलताको गीत गाउने नाच्ने कि यसलाई परिणाममा बदल्ने भनेर सोधेँ भने तपाईँहरूले सोच्दै नसोची भन्नुहुन्छ होला, होइन परिणाममा बदल्ने भन्नुहुन्छ होला। तर साँच्चै परिणाममा बदल्ने हो भने केही प्रतिबद्धता त गर्नै पर्छ, केही न केही योगदान त गर्नै पर्छ। साथी हो, हामीले चाहना राख्दैमा, हामीले सपना देख्दैमा हाम्रो चाहना र हाम्रो सपना एकाएक आफै अटो पाइलटमा गएर चाहिँ पुरा हुँदैन। त्यसका लागि हामीले केही काम गर्नै पर्छ, हामीले केही कदम चाल्नै पर्छ। हिजोको जस्तो आजको राजनीतिक यात्रा कठिन यात्रा होइन। हिजोको अघिल्लो पुस्ताको राजनीतिक यात्रा अत्यन्त कठिन थियो। ज्यानलाई जोखिममा राख्नु पर्थ्यो, निर्वासनमा जानु पर्थ्यो, जेल नेल भोग्नु पर्थ्यो, शहीद हुनु पर्थ्यो, शरीरभरि गोलीका छर्राहरू बोकेर बाँच्नु पर्थ्यो। आज फरक छ। समयले चुनौती घटाएको त छैन, तर सङ्घर्ष तुलनात्मक रूपमा सहज छ भन्दा अत्युक्ति नहोला। यद्यपि सबैको सङ्घर्ष यही यात्रामा पनि सहज भएको छैन। कैयौँ साथीहरू पछिल्लो जेनजी विद्रोहबाट पनि आउनुभएको छ, त्यहाँ पनि ज्यानको जोखिम थियो। कतिपय साथीहरू हिजोको निर्वासित जीवनमा सङ्घर्ष गर्दा गर्दै आफ्नो राजनीतिक दलबाट, पुरानो राजनीतिक दलबाट राष्ट्रिय आकाङ्क्षा पुरा नहुने देखेर रासोपालाई विश्वास गर्दै आउनुभएको छ। कतिपय सशस्त्र सङ्घर्षको त्यो बेलाको प्रतिनिधित्व गर्दै यहाँ आइपुग्नु भएको छ।
र आज पनि कैयौँ साथीहरू यही हलमा हुनुहुन्छ, उहाँहरूको शरीरभरि परिवर्तनका लागि लड्दा लागेका गोलीका छर्राहरू शरीरमै बोकेर आज यहाँ आउनुभएको छ। म तपाईँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। जो जहाँबाट जसरी आउनुभएको भए तापनि हाम्रो उद्देश्य साझा छ। खालि हामीले बनाउने बाटो र हामीले लक्ष्य प्राप्त गर्ने हाम्रो तरिका चाहिँ एकै हुनुपर्छ, त्यो राजनीतिक हुनुपर्छ र त्यो परिवर्तनसँग आत्मसात गर्ने हुनुपर्दछ। उपस्थित साथीहरू, राजनीतिक चरित्र उस्तै रह्यो, राजनीतिक खिचातानी उस्तै रह्यो, शक्ति प्राप्त गर्ने दौड उस्तै रह्यो, चरित्र उस्तै रह्यो र झन्झन शक्तिशाली बन्नका लागि गुट उपगुटको सङ्घर्ष उस्तै रह्यो भने हामीबाट आउने परिणाम उस्तै हुन्छ, दुरुस्तै हुन्छ, फरक हुँदैन। फरक परिणाम निकाल्ने हो भने केही फरक त सोच्नै पर्छ। जहाँबाट जसरी आएको भए तापनि यो निलो रङ्गभित्र हामीले राष्ट्रका लागि गर्नुपर्ने प्रतिबद्धता सँगै मिसिएर आएको छ। त्यसैले हिजोको शैलीले उही शैलीले फरक परिणाम निकाल्ने कसैले पनि दिवा स्वप्न देखेको छ भने त्यो असफलतातर्फ जान्छ। त्यसैले म आज यो उद्घाटन सत्रमा, बन्द सत्रको यो सुरुवातमा यहाँहरूलाई केही कुरा मात्र बताउन चाहन्छु। उपस्थित साथीहरू, पार्टीको महाधिवेशनको प्रतिनिधि हुनु भनेको कसैले सदस्य बनाइदिएका भरमा उसैलाई भोट हाल्ने लाल मोहर वा औँठा छाप लगाएर आफ्नो इमान बन्दगी राखेर आउनु चाहिँ होइन। यदि तपाईलाई सदस्य बनाउन या तपाईलाई यस हलभित्र ल्याउनको निमित्त कसैले गलत तरिकाले गलत तरिका अवलम्बन गरेको छ र त्यतिका लागि तपाई आफूलाई यो हलसम्म ल्याइदिने मानिसप्रति उत्तरदायी हुनुपर्छ भने तपाई गलत बाटोमा हुनुहुन्छ। तपाई यो देशप्रति उत्तरदायी हुनुपर्दछ, सिङ्गो पार्टीप्रति उत्तरदायी हुनुपर्दछ। हामी त्यही कुराको विद्रोह गरेर यहाँ आएका हौँ। फेरि त्यसैलाई रोक्ने काम हामीले गर्यौँ भने कुनै न कुनै मोडमा यो दुर्घटनामा जान्छ। दुर्घटनाले हामीलाई कहाँ ल्यायो यहाँहरूले देख्नु भएको छँदैछ। त्यसैले यो अवसरलाई दुर्घटनाबाट जोगाउने जिम्मा म तपाईँको विवेकलाई छोड्न चाहन्छु। मलाई सम्झना छ, अधिवेशन र महाधिवेशनको यो प्रक्रियामा मैले आफूलाई सबै साथीहरूभन्दा अलग राख्ने कोसिस गरेँ। एक ढङ्गले म आइसोलेसनमा बसेँ, किनकि मलाई थाहा छ जसले जिते पनि घन्टी बाघ साथीले जित्नुहुन्छ, जो जित्नुहुन्छ त्यो मेरो परिवारको सदस्य हो, मलाई यसमा विश्वास छ। त्यस बिचमा पनि अब्बल मान्छे छान्ने जिम्मा तपाईँको। कुनै मित्रले तपाईँलाई यो हलसम्म ल्याइपुर्यायो, महाधिवेशन प्रतिनिधि बनायो, उहाँलाई धन्यवाद दिनुहोला, गलत रहेछ भने धन्यवादले चित्त बुझाउनु भन्नुहोला, भोट चाहिँ सक्षम साथीलाई दिनुहोला है, म यसलाई र उसलाई भन्दिनँ। हो, कतिपय साथीहरूलाई पार्टीको स्थापना कालदेखि हामी लागेका हौँ, त्यस कारणले हाम्रो पो अधिकार हो त भन्ने पनि लागेको हुन सक्दछ। कतिपय नयाँ आएका साथीहरूलाई पुराना साथीहरू मात्र कहाँ पर्याप्त छन् र हामी पनि आफ्नो सक्षम घर, आफ्नो सक्षम पुरानो पार्टी, आफ्नो त्यत्रो सङ्गठन छोडेर आश र भरोसा गरेर आएका छौँ, हामी पो अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। तर म सबैलाई एउटै कुरा भन्न चाहन्छु, जसलाई जे लागे तापनि राजनीतिक चरित्र सही हुनु र महाधिवेशनमा छानिने महाधिवेशनबाट पार्टीको सबैभन्दा अग्लो, सबैभन्दा महत्त्वपूर्ण र पार्टीको शिर, पार्टीको मगज मानिने केन्द्रीय समितिमा जाने मानिस तपाईँले विवेकपूर्ण ढङ्गले छान्नुपर्नेछ। मलाई तपाईँको विवेकमा शङ्का लागेको होइन, म तपाईँको विवेकप्रति कहीँ कतै पनि शङ्का गर्न यहाँ उपस्थित भएको होइन साथी हो। तर कहीँ कतै गलत परम्परा र गलत प्रवृत्तिको एउटा सानो बिउ पनि रोपिन्छ कि भनेर म अलिकति चिन्तित छु साथी हो। गलत पात्र र प्रवृत्तिको एउटा बिउ पनि नरोपियोस् यो महाधिवेशनमा, म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, किनकि त्यसले दिने परिणाम हामीले देखिसकेका छौँ। प्रिय साथीहरू, महाधिवेशनमा भएका केही अफवाहहरू मैले पनि सुनेको छु। यसलाई नदिने, सांसदलाई दिने कि नदिने, मन्त्रीहरूलाई दिने कि नदिने, पुराना भइसकेकालाई दिने कि नदिने, नयाँ आएकालाई दिने कि नदिने, यी व्यापक चर्चा र केही नामहरू समेत उल्लेख भएको हो कि भन्ने केही सूचनाहरू मैले प्राप्त गरेको छु। म तपाईँलाई निर्धक्कका साथ भन्न चाहन्छु, कुनै पनि औपचारिक निर्णय सांसदलाई नदिने वा मन्त्रीलाई नदिने दिने यस्तो कुनै औपचारिक निर्णय पार्टीले गरेको छैन। त्यो कुनै भ्रम र गुटबन्दीमा तपाईँहरू नलाग्नुहोला। निर्वाध रूपमा उम्मेदवारी दिनुहोस्। उठेका मान्छेलाई ती सांसद हुन्, मन्त्री हुन्, पार्टीको स्थापना कालदेखि लागेका हुन् या अस्ति भर्खरै राजसभामा जोडिएका हुन्, कसलाई भोट दिने जिम्मा तपाईँको, तर यसलाई भोट दिनु र उसलाई भोट नदिनु भनेर उर्दी जारी गर्ने मान्छे राजसभा होइन। चरित्रका हिसाबले त्यो राजसभाको चरित्र होइन। आफ्नो विवेक प्रयोग गर्नुपर्नेछ। हामीले नागरिकलाई के भन्यौँ? यसपटक तपाईँले विवेक प्रयोग गर्नुहोला है, विवेक प्रयोग गरी मतदान गर्नुहोला भन्यौँ। देशका 52 लाखभन्दा बढी नागरिकले विवेक प्रयोग गरे र रासोपालाई आज देशको सबैभन्दा शक्तिशाली राजनीतिक दलका रूपमा खडा गरेका छन्। अब त्यही विवेक हामीले पनि प्रयोग गर्नुपर्नेछ साथी हो। त्यसकारणले म यहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु र यो हाम्रो पहिलो महाधिवेशन र यसलाई अत्यन्त धेरै चुस्तताका साथ विवेकपूर्ण ढङ्गले, बुद्धिमत्तापूर्ण ढङ्गले प्रतिनिधिहरूको चयन र निर्वाचन गर्नुपर्ने भएको हुनाले हाम्रा केही चुनौतीहरू आए र यो नयाँ अनुभव भएको हुनाले मित्रहरूलाई दुःख भयो। म सभापतिका हैसियतले तपाईँले पाउनुभएको दुःखप्रति क्षमा याचना गर्न चाहन्छु। यो गर्मीमा यहाँ आएर तपाईँले यति धेरै दुःख गर्नुभयो, तर सम्झिनुहोस् त, राजनीतिक यात्रामा आफ्नो दल निर्माण गर्न कयौँ पुराना साथीहरूले आफ्नो रगत, पसिना, आफ्नो उमेर, आफ्नो जवानी, आफ्नो भविष्य सबै चिज गुमाएका छन्। हामीले 2 दिन अतिरिक्त दिनु पर्यो। यसमा दुःख नमान्नु होला है साथी हो, हाम्रै घर बनाउनका लागि हो यो। यो हाम्रो घर हामीले नबनाए कसले बनाउँछ र? र म तपाईँहरूलाई एउटा सभापति हुनुको नाताले एउटा विशेष अधिकार प्रयोग गर्दै भन्न चाहन्छु, तपाईँले प्रतिनिधिका रूपमा भनेर पार्टीले तोकेको 5,000 को तोकेको छ क्यारे, त्यो 5,000लाई ऐच्छिक बनाउन चाहन्छु। तिर्न नचाहने साथीहरूले नतिर्दा पनि फरक पर्दैन, त्यसको व्यवस्था पार्टीले गर्नेछ। किनभने यति धेरै दिन बस्दा तपाईँहरूको धेरै खर्च भएको छ, खर्चको जुहो गर्न नसकेर तपाईँलाई अप्ठ्यारो परेर भोटै हाल्न नपाउने गरी आफ्नो ठाउँ फिर्ता जानुपर्ने बाध्यता अन्त्य गर्नको निमित्त जो साथीहरूले तिरिसक्नु भएको छ उहाँहरूले चाहनुभयो भने आफूले बुझाएको त्यो 5,000 फिर्ता लिन सक्नुहुनेछ। म सबै साथीहरूलाई निर्देशन गर्न चाहन्छु। बरु त्यसका लागि सक्नेले आफ्नो तर्फबाट एक दुईजना साथीका लागि म तिर्दिन्छु भनिदिनु भयो भने हुनेले नहुनेको हात समाउँदै जाउँ। यसबाट एउटा सन्देश पनि जान्छ कि राजनीतिमा प्राय खुट्टा तानिन्छ, यसपटक हामी एकअर्काको हात समाएर हात समातेर साथ माथि तानौँ साथीलाई, खुट्टा नतानौँ हात तानौँ र भनौँ साथी तिम्रो म तिर्दिन्छु। र होइन कसैले सक्दैन भने पार्टीले वैकल्पिक स्रोतका लागि आफूलाई परिचालित गर्नेछ, तर तपाईँहरूलाई आर्थिक भार नपरोस् भनेर यो 5,000लाई ऐच्छिक दिन चाहनेले दिने, तिरिसकेकोले फिर्ता चाहेमा फिर्ता पाउने व्यवस्था गर्नको निमित्त म पार्टीको सम्बन्धित जिम्मेवार निकायलाई निर्देशन पनि गर्न चाहन्छु। मलाई लाग्छ यसले यो गर्मीमा अलिकति काहीँ न काहीँ शीतलता दियो होला। साथी हो, पार्टीमा यस्ता मात्र होइन, धेरै परिस्थिति सृजना हुन सक्छन्। ती परिस्थितिमा पनि हामी सँगै उभिनु पर्नेछ। अहिले पनि तपाईँहरूलाई केही पनि कठिनाइ छ भने भन्नुहोला, तर यो महाकुम्भमा इतिहासको यो महत्त्वपूर्ण घडीमा इतिहासको साक्षी मात्र होइन, इतिहास लेख्ने यो कार्यमा तपाईँको मत नछुटोस्, तपाईँको सहभागिता नछुटोस्, तपाईँलाई यो गर्मीले पनि नछेकोस् र तपाईँको आर्थिक अवस्थाले पनि नछेकोस्। त्यसका लागि त्यसको ग्यारेन्टी गर्नको निमित्त पनि म आयोजकहरूलाई निर्देशन पनि दिन चाहन्छु। उपस्थित प्रतिनिधि साथीहरू, म अब केही छोटो कुरा भनेर यहाँहरूमाझ बिदा हुन चाहन्छु। यति ठुलो भव्य आयोजना गर्दा काहीँ न काहीँ कतै न कतै कमजोरीहरू अवश्य पनि हुन्छन् र यो प्रक्रियामा हामीलाई काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ चित्त नबुझ्ने कुराहरू पनि देखिन सक्छन्। त्यस्ता घटना, त्यस्तो परिस्थिति आउन सक्छन्। समस्या जहिले पनि आउँछन्। फरक यति हो कि समस्या समाधान गर्ने हाम्रो क्षमता कति छ। समस्या समाधान गर्ने क्षमताले नै एउटा राजनीतिक दललाई परिपक्व राजनीतिक दल बनाउँछ। हामी परिपक्वतातर्फ अघि बढेको राजनीतिक दल हुनाले हामी बिचमा भएका केही पनि मनमुटाव छन्, कुनै पनि जिज्ञासा छन् र प्रश्न छन् भने तिनलाई कोठाभित्र बसेर छलफल गरेर टुङ्ग्याउनुपर्छ, न कि सडकको तमासा बनाउने हो। म विश्वास छ यहाँहरूले हाम्रा बीचका छलफललाई स्वस्थ र स्वच्छ बनाउनुहुनेछ, त्यसलाई कुनै तमासाको रूपमा सडकमा या मैदानमा लिएर जाने काम गर्नुहुने छैन भन्ने कुराको मैले अपेक्षा गरेको छु र साथीहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, मतभेदहरू छन् भने तिनलाई समाधान गर्ने हाम्रो विशिष्ट शैली छ र रासोपा आफ्ना सबै मतभेदहरूलाई अन्त्य गर्न सक्ने पार्टी हो। यसको उदाहरण पनि तपाईँ हामीले नै दिनुपर्नेछ। अन्त्यमा विभिन्न राजनीतिक लगायतका प्रतिवेदनहरू प्रस्तुत हुनेछन्, आर्थिक प्रतिवेदन, अनुशासन आयोगको प्रतिवेदन, ती प्रतिवेदनहरूमा यहाँहरूले ध्यान दिएर हेर्नु नै हुनेछ। आवश्यक सल्लाह सुझाव र रचनात्मक आलोचना यहाँहरूबाट अपेक्षा गरिएकै छ। त्यो सँगसँगै पार्टी सभापतिको हैसियतले राजनीतिक प्रतिवेदनको तयारीमा म जुटेकै छु। आज राजनीतिक प्रतिवेदन प्रस्तुत पनि गर्नेछु, त्यो सँगै नोमिनेसन पनि हुनेछ। हुन त पहिलो महाधिवेशन राष्ट्रिय सहमतिको महाधिवेशन गरेर सबैलाई सहमत गराएर लिएर जान पनि सकिन्थ्यो होला, त्यो कोसिस भइ पनि रहेको छ। तर त्यो जिम्मेवारी सभापतिको मात्र काँधमा आइपर्दा मेरा लागि त्यो निकै ठुलो भारी हुन्छ, किनभने आफ्ना प्रिय मित्रहरूको बीचबाट सबैभन्दा प्रिय को हो भनेर चुन्नु मेरा लागि चुनौतीको विषय छ। म तपाईँहरू बीच फरक देख्न चाहन्न। मेरा लागि तपाईँहरू प्रतिनिधि सबै बराबर हुनुहुन्छ, सँगै हुनुहुन्छ, म मेरो नजिक हुनुहुन्छ, हृदयको नजिक हुनुहुन्छ। म तपाईँहरू बीचमा यसलाई छान्ने कि उसलाई छान्ने भन्ने त्यो छनौटको विधि अपनाउन चाहन्न। त्यसका लागि हो प्रतिस्पर्धा, अन्य कुनै चिजका लागि होइन। किनकि मलाई थाहा छ जसले जिते पनि घन्टी वाहकले नै जित्ने हो, नीलो क्रान्तिको योद्धाले नै जित्ने हो। त्यसकारणले म यसमा निर्धक्क छु। त्यसैले स्वस्थ प्रतिस्पर्धा गर्ने जिम्मेवारी म यहाँलाई नै दिन चाहन्छु। नाम टिप्दै गुट बनाउने या अस्वस्थ ढङ्गले भोट माग्ने त्यस्तो क्रियाकलाप नगरिदिनु होला। त्यसलाई अनुशासन आयोग या निर्वाचन आयोगले पनि नजिकबाट हेरिरहेको छ। त्योभन्दा पनि धेरै हामीलाई भोट हाल्ने हाम्रा 52 लाख जनताले हेरेर बसिरहेका छन्। तिनका लागि भए पनि कुनै गुट नहोस्, कुनै उपगुट नहोस्, कुनै प्यानल नबनोस्, नाम भित्रभित्र पठाउने काम नहोस्, नामको सन्देश फोन फोनमा नजाओस्। एक रासोपा, एक ढिक्का रासोपा, कुनै गुट होइन, कुनै उपगुट होइन, मात्र रासोपा, मात्र घन्टी वाहक भनेर जसले जिते पनि हामी गर्वका साथ अगाडि बढ्नेछौँ र सिङ्गो संसारलाई भन्नेछौँ, हेर बिना विवाद स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गरेर रासोपाले इतिहास रच्यो। पहिलो महाधिवेशन हुनु नै इतिहास होइन, पहिलो महाधिवेशन स्वस्थ स्वच्छ तरिकाले सम्पन्न हुनु र सबैप्रति सद्भाव राख्दै सबैलाई सम्मानका साथ अगाडि बढेर सम्पन्न गर्नु त्यो चाहिँ इतिहास हो। त्यसकारणले इतिहास रच्ने यो अवसरलाई यहाँहरूले गुमाउनु हुने छैन भन्ने कुरामा मैले विश्वास लिएको छु। फेरि पनि विषम परिस्थितिमा हिमालका टाकुरादेखि पहाडका चुचुरा, मधेसका फाँटदेखि देशका दुर्गम र सुगम ठाउँबाट यहाँ पाल्नुभएका सम्पूर्ण प्रतिनिधि साथीहरूलाई फेरि पनि म अग्रिम शुभकामना अभिव्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको यो बसाई सुखद पनि रहोस्, सहज पनि रहोस् र पुरै प्रक्रियामा यो इतिहास रच्ने अवसर भएको हुनाले पुरै प्रक्रियामा सहभागी भएर एकजना पनि मत हाल्न नछुट्ने वातावरण बनोस्। सबैजना बस्नुहोला। कसैलाई कुनै पनि किसिमको असहजता छ, आर्थिक रूपले असहजता भएको छ, बस्न असहज भएको छ भने आयोजकका तर्फबाट र पार्टी सभापतिका तर्फबाट यहाँहरूलाई सहज बनाउने जिम्मा हाम्रो हो। तर खालि जानै पर्ने, आर्थिक रूपले यहाँ धान्नै नसक्ने भयो बसाइ र अन्य कारणले जानुपर्ने भयो भने त्यसको जानकारी गराउनु होला। हामी तपाईँलाई त्यस्तो अवस्थाबाट मुक्त गर्नको निमित्त दिलो ज्यान दिएर काम गर्नेछौँ, सबैसँग सहकार्य गर्नेछौँ, सबैसँग सरसल्लाह गर्नेछौँ। फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्दै यो बन्द सत्र सुरुवात भएको पनि जानकारी गराउन चाहन्छु र हाम्रा सूचनाहरू आम नागरिकमा पठाइदिनु हुने तमाम सञ्चार माध्यमका पत्रकार मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो बन्द सत्रको औपचारिक सुरुवात भएको घोषणा गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, जय देश, जय घन्टी।